आज हामी एउटा यस्तो नेपाली लोकदोहोरी गीतको भनौँ न अलिकति चिरफार गर्दैछौँ जसले धेरैको मन छोएको छ।
आउन माया जांउ।
हो, आउन माया जांउ, रात्रि बस चढेर। हामीसँग गायक भुवन शाही र गायिका रोशनी बुढासँगको कुराकानीमा आधारित एउटा स्रोत छ हैन,
छ।
जसले यो गीतको जन्मकथा बताउँछ। तर आजको हाम्रो खोजी त्यो एउटा गीत कसरी बन्यो भन्नेमा मात्रै सीमित रहने छैन।
छैन।
हाम्रो मिसन हो यो बुझ्नु कि कसरी एउटा सानो व्यक्तिगत भावना लाखौंको साझा अनुभव बन्छ।
हो, र यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो गीत आफैमा एउटा सानो क्याप्सुल जस्तै हो।
क्याप्सुल? कस्तो क्याप्सुल?
यस्तो क्याप्सुल जसमा सहर पसेको एउटा युवाको मनको छटपटी छ, गाउँको याद छ र आधुनिक नेपालको एउटा यथार्थ लुकेको छ।
त्यो यथार्थ के हो?
हामी हेर्नेछौँ कि कसरी रात्रि बस जस्तो सामान्य शब्दले हाम्रो समाजको आर्थिक र सामाजिक परिवर्तनको पुरै कथा बोकेको हुन्छ। यो केवल गीतको विश्लेषण होइन, यो हाम्रो समयको एउटा सांस्कृतिक अध्ययन पनि हो।
एकदमै। त्यसो भए यो यात्राको सुरुवात कहाँबाट भयो त? स्रोतमा भनिएको छ गायक भुवन शाहीलाई यो गीतको आइडिया
आफ्नै जन्मभूमिप्रतिको लगाउबाट।
हो। सहरमा बसे पनि मन गाउँमै हुने, यो त हामीमध्ये धेरैले भोगेको कुरा हो नि, हैन र?
हो नि, तर एउटा कलाकारको लागि यो भावनालाई गीतमा ढाल्ने प्रक्रिया कस्तो हुन्छ होला? यो प्रक्रिया नै कलाको मुटु हो।
भुवन शाहीले जुन भावनाको कुरा गर्नुभएको छ त्यसलाई समाजशास्त्रमा अर्बन नस्टाल्जिया वा शहरी उदासीनता पनि भनिन्छ।
अर्बन नस्टाल्जिया।
हो, मान्छे अवसर र सपना बोकेर सहर त आउँछ, तर उसको पहिचानको जरा त्यो त गाउँमै हुन्छ।
हो त।
यो दुई संसार बीचको भावनात्मक टानटान नै लोकसंगीतको लागि सबैभन्दा भनौँ न मलिलो माटो हो।
अनि उहाँको मनमा आउन माया जांउ रात्रि बस चढेर भन्ने लाइन एक्कासी फुर्दा गीत आफै बन्न थाल्यो रे।
हो, सिर्जनाको सबैभन्दा जादुमयी क्षण नै त्यही हो। मलाई लाग्छ त्यो एउटा सानो झिल्कोले पुरै आगो सल्काइदिए जस्तो। त्यो एउटा लाइनमा त्यस्तो के थियो होला जसले पुरै गीतको खाका कोरिदियो?
त्यो लाइनमा एउटा एक्सन छ, एउटा आग्रह छ र एउटा ठोस बिम्ब छ। माया मात्र भनेको भए त्यो अमूर्त हुन्थ्यो, तर रात्रि बस चढेर आऊ भन्दा त्यसले एउटा दृश्य बनाउँछ, त्यसले त्यो मायालाई भौतिक संसारमा स्थापित गरिदिन्छ।
हो है।
धेरैजसो शक्तिशाली कलाकृतिहरू यस्तै एउटा केन्द्रीय बिम्बको वरिपरि घुम्छन्। भुवन शाहीको लागि त्यो बिम्ब नै रात्रि बस बन्यो।
मतलब यो गीतको विषय जति व्यक्तिगत थियो त्यति नै यो विश्वव्यापी पनि बन्न पुग्यो। भुवन शाहीले आफ्नै भावना व्यक्त गर्दै हुनुहुन्थ्यो, तर उहाँले लाखौं मानिसको अव्यक्त भावनालाई आवाज दिनुभयो।
हो, तर यहाँ एउटा रोचक कुरा के छ भने उहाँले जानी जानी सबैको भावना बोल्छु भनेर लेख्नु भएको होइन।
हो र?
होइन, उहाँले त केवल आफ्नो सत्य लेख्नुभयो र त्यो सत्य नै अरूको सत्यसँग मिल्न गयो। कलाको शक्ति नै यही हो, जति इमान्दार र व्यक्तिगत भयो त्यति नै विश्वव्यापी बन्न पुग्छ।
गीतको यो जुन भावना छ नि, गाउँप्रतिको याद, फर्किने चाहना, यसलाई शब्दमा लेख्नु एउटा कुरा भयो, तर यसलाई स्वरले न्याय गर्नु त झन् ठूलो चुनौती होला है। अनि यहाँ गायिका रोशनी बुढाको प्रवेश हुन्छ।
हो,
स्रोतका अनुसार रोशनीले गीत सुन्ने बित्तिकै त्यसको मर्मलाई समातिहाल्नुभयो।
र उहाँको प्रतिक्रिया निकै महत्त्वपूर्ण छ। उहाँले भन्नुभएको छ, गाउँ फर्कने, आफ्नो जरा सम्झिने भावना सबैको साझा हो। यसले के देखाउँछ भने उहाँले गीतलाई केवल एउटा कामको रूपमा लिनु भएन, बरु त्यसको भावनात्मक गहिराईसँग आफूलाई जोड्नुभयो।
हो, र त्यो जडान रेकर्डिङको समयमा प्रष्टै देखियो। स्रोतमा एउटा रमाइलो क्षणको उल्लेख छ।
एकै टेकमा गाएको होइन?
हो, रोशनीले एकै टेकमा गीतको भावलाई यति जीवन्त बनाइन् कि भुवन शाही आफै चकित परे। साङ्गीतिक क्षेत्रमा यो वान टेक ओके हुनु कत्तिको सामान्य कुरा हो?
यो सामान्य होइन, यो विशेष हो। स्टुडियोमा घन्टौं लगाएर धेरै पटक गाएर एउटा गीत रेकर्ड हुन्छ। एकै टेकमा गाउनुले दुई कुरा देखाउँछ। पहिलो, रोशनीको प्राविधिक निपुणता, तर त्योभन्दा पनि महत्त्वपूर्ण दोस्रो कुरा हो गीतको आत्मासँग उनको तत्कालको जडान।
त्यो केमिस्ट्री मिलेको भन्छन् नि, त्यस्तै।
ठ्याक्कै। लोकदोहोरी जस्तो विधामा जहाँ भावना र महसुस सबैभन्दा माथि हुन्छ, यो केमिस्ट्रीले धेरै ठूलो अर्थ राख्छ।
रोशनीले गीत गाउँदा आफ्नो गाउँको साँझ, खेतबारी र बसपार्कलाई सम्झेर गाइन् भनेर पनि स्रोतमा उल्लेख छ।
हो।
यो त अभिनय जस्तै भयो, जहाँ कलाकारले पात्रको भावना महसुस गर्न आफ्नो जीवनको अनुभव प्रयोग गर्छ।
ठ्याक्कै। र यसले कलामा भावनाको महत्वलाई प्रष्ट पार्छ। शब्द र सङ्गीत त गीतको शरीर मात्र हुन्, तर भावना त्यसको आत्मा हो।
आत्मा।
रोशनीले आफ्नो व्यक्तिगत सम्झनालाई गीतमा मिसाउनुले नै स्वरमा त्यो गहिराई र सत्यता आएको हो। उहाँले केवल शब्दहरू गाइरहनु भएको थिएन।
उहाँले आफ्नो यादहरू गाइरहनु भएको थियो।
हो। यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ। प्राविधिक रूपमा पर्फेक्ट गायकी र भावनात्मक रूपमा शक्तिशाली गायकीमा के फरक छ?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। कहिलेकाहीँ एकदमै सुरमा गाएको गीतले पनि मन छुँदैन, तर अलिकति भरिएको भावुक आवाजले आँसु नै निकालिदिन्छ।
हो, र लोकसङ्गीतको सौन्दर्य नै त्यही हो। रोशनीको यो अनुभवले देखाउँछ कि जब कलाकारले गीतको कथालाई व्यक्तिगत रूपमा महसुस गर्छ, तब मात्र त्यो सिर्जना श्रोताको मनसम्म पुग्छ।
अब गीतको सङ्गीत संयोजनलाई पनि हेरौँ न।
त्यो पनि महत्त्वपूर्ण छ।
यसमा सारङ्गीको जुन प्रयोग गरिएको छ, त्यो केवल एउटा बाजा मात्र होइन जस्तो लाग्छ मलाई।
बिल्कुल होइन। सारङ्गीको धुनमा नै एक प्रकारको नोस्टाल्जिया लुकेको हुन्छ। यसको सुस्त र गहिरो लयले गीतको भावनात्मक वजनलाई अझै बढाएको छ।
हो है।
यदि यही गीतलाई आधुनिक पप सङ्गीतको बीटमा बनाइएको भए सायद यसको आत्मा नै मर्थ्यो होला।
साँच्चै, त्यो सारङ्गीको धुनले सिधै गाउँको याद दिलाउँछ। त्यो नभएको भए गीत अधुरो हुन्थ्यो होला।
बिल्कुल। त्यो सारङ्गीले गीतको पृष्ठभूमिमा एउटा मौन कथा भनिरहेको हुन्छ, बिछोडको कथा, यादको कथा।
वाह, गीतलाई यसरी टुक्रा टुक्रा पारेर हेर्दा त अर्कै तहको गहिराई देखिँदो रहेछ। अब गीतको त्यो एउटा लाइनमा फर्कौँ जसले यो सबै कुरालाई एक ठाउँमा ल्याउँछ। रात्रि बस चढेर आउनु।
हो, त्यो केन्द्रीय बिम्ब।
भुवन शाही अनुसार यो कुनै काल्पनिकता होइन, यो उनको गाउँघरको यथार्थ हो। यो सानो विवरणले किन यति ठूलो महत्व राख्यो?
किनभने कलामा सत्यता सधैँ शक्तिशाली हुन्छ। कलामा एउटा अवधारणा छ, कन्क्रिट युनिभर्सल भन्ने।
Concrete universal.
हो, भनेको एउटा यस्तो सानो ठोस विवरण जसले विश्वव्यापी भावनालाई प्रतिनिधित्व गर्छ। प्रेम वा याद अमूर्त कुरा हो, तर रात्रि बस चढेर आउनु एउटा ठोस चित्र हो।
हो है, त्यो शब्द सुन्ने बित्तिकै मेरो दिमागमा पनि पुरै दृश्य घुम्न थाल्छ। रातको अन्ध्यारो, बसको मधुरो बत्ती, घुमाउरो बाटो।
र घर पुग्ने व्यग्रता।
हो, त्यो साँच्चै शक्तिशाली छ।
र यो केवल एउटा रोमान्टिक चित्र मात्र होइन। यदि हामीले यसलाई ठूलो सामाजिक आर्थिक परिप्रेक्ष्यमा हेर्ने हो भने यो रात्रि बस पछिल्लो 2-3 दशकमा नेपालको ग्रामीण क्षेत्रबाट सहरतर्फ भएको श्रम पलायनको जीवन्त प्रतीक हो।
हो र?
हो नि, यो बसले केवल मान्छे बोक्दैन, यसले गाउँको रित्तपन र सहरको आशा एकैसाथ बोकेर हिँड्छ। चाडपर्वमा घर फर्किने हजारौं युवाहरूको कथा यही रात्रि बससँग जोडिएको छ।
मतलब यो गीतले थाहै नपाइकन हाम्रो समाजको एउटा ठूलो कथा भनिरहेको छ।
ठ्याक्कै।
माया प्रेमको गीत जस्तो लागे पनि यसको जरा त धेरै गहिरो रहेछ।
ठ्याक्कै। त्यो एउटै शब्दले गीतमा धरातलीय यथार्थ थपिदिएको छ, जसले श्रोतालाई त्यो परिवेशमा पुर्याउँछ। यो लोकसङ्गीतको शक्ति हो।
अब कुरा गरौँ कलाकारहरूले यो गीत मार्फत श्रोतालाई के सन्देश दिन चाहेका छन्। स्रोतमा रोशनी बुढाको आशा छ कि यो गीतले श्रोताको मनमा कुनै पुरानो याद ताजा गरोस्
र प्रेम, सम्बन्ध र जन्मभूमिको सम्मान गर्न प्रेरित गरोस्। यो त सोझो र सुन्दर सन्देश भयो।
भयो।
तर भुवन शाहीको सन्देश अलि फरक र बृहत छ। उहाँले लोकगीतलाई हाम्रो आत्मा भन्नुभएको छ।
हो, हाम्रो आत्मा, यो निकै गहिरो कुरा हो। यो भन्नुको अर्थ के होला? के उहाँले लोकगीतलाई केवल मनोरञ्जनको साधनभन्दा माथि राख्न खोज्नु भएको हो?
निश्चित रूपमा जब भुवन शाही लोकसङ्गीतलाई आत्मा भन्नुहुन्छ, उहाँले यसको सांस्कृतिक महत्वलाई औँल्याइरहनु भएको छ।
लोकसङ्गीत हाम्रो समाजको भनौँ न सांस्कृतिक स्मृति हो, कल्चरल मेमोरी। यसमा हाम्रा कथाहरू, हाम्रा सुख दुःख, हाम्रा परम्पराहरू लुकेका हुन्छन्।
हो,
यो हाम्रो पुर्खाले हामीलाई दिएको आवाज हो। जब हामी यस्ता गीत सुन्छौँ र कलाकारलाई समर्थन गर्छौँ, हामी केवल एउटा गीतलाई मात्र होइन,
हाम्रो परम्परा, कथा र पहिचानलाई जीवित राख्न मद्दत गरिरहेका हुन्छौँ।
एकदम। मतलब एउटा लोकगीत स्ट्रिम गर्नु भनेको हाम्रो सांस्कृतिक सम्पदाको संरक्षणमा सानो भए पनि योगदान दिनु हो।
एक हिसाबले हो।
आजको डिजिटल युगमा जहाँ विश्वव्यापी सङ्गीतले बजार कब्जा गरेको छ, स्थानीय लोक सङ्गीतलाई बचाएर राख्नु एउटा चुनौती हो।
हो त।
भुवन शाहीको आग्रह त्यही चुनौतीप्रतिको एक कलाकारको चिन्ता हो। यो गीत मनोरञ्जन मात्र होइन, यो त सांस्कृतिक निरन्तरताको एउटा माध्यम पनि हो।
यसले त मलाई सोच्न बाध्य बनायो। हामीले लोकगीतलाई कत्तिको गम्भीरतापूर्वक लिएका छौँ त?
यो महत्त्वपूर्ण प्रश्न हो।
कि यो केवल चाडपर्वमा वा रमाइलोको लागि मात्र बज्ने सङ्गीत हो?
हो नि, लोकसङ्गीतलाई प्राय सरल वा गाउँले भनेर हेला गर्ने चलन पनि छैन। तर जब हामी आउन माया जांउ जस्तो गीतको गहिराईमा पुग्छौं, हामीलाई थाहा हुन्छ कि यसको सरलताभित्र कति गहिरो सामाजिक र भावनात्मक तहहरू लुकेका हुन्छन्। कसरी रात्रि बस जस्तो एउटा सानो यथार्थवादी विवरणले गीतमा ज्यान भर्छ।
र अन्ततः कसरी लोकसङ्गीत हाम्रो सांस्कृतिक आत्मा बन्छ।
हो, स्रोतले कलाकारहरूको सृजनात्मक यात्रामा प्रकाश पारेको छ, तर यसले हामीलाई अझ गहिरो कुरा सोच्न पनि बाध्य बनाउँछ।
कस्तो कुरा?
यो त केवल एउटा गीतको कथा हो। हाम्रो वरिपरि यस्ता सयौं लोकगीतहरू छन्। हरेक गीत एउटा सानो इतिहासको किताब जस्तै हो।
साँच्चै, हरेक गीत पछाडि सायद यस्तै कुनै व्यक्तिगत कथा, कुनै वास्तविक अनुभव लुकेको हुन सक्छ।
हो, र यसले एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। हामीले हरेक दिन सुन्ने अन्य लोकगीतहरूमा यस्ता कति कथाहरू लुकेका होलान्? यदि रात्रि बसले आजको श्रम पलायन र नोस्टाल्जियाको कथा भन्छ भने पुराना मारुनी गीतहरूले कुन सामाजिक संरचनाको कथा भन्थे होला? वा देउडा गीतहरूले सुदूरपश्चिमको जीवन सङ्घर्षलाई कसरी अभिव्यक्त गर्छन्?
हो।
सायद अब कुनै लोकगीत सुन्दा श्रोताले त्यसको धुन मात्र होइन, त्यसभित्र लुकेको वास्तविक जीवनको अनुभव र सांस्कृतिक सत्यलाई पनि खोज्ने प्रयास गर्नेछन्।